केही क्वाइरीहरू राखिदिनु हुनको लागि म अनुरोध गर्छु। ठुलो ग्रुप भएको कारणले गर्दा हजुरले यसो अब यो हात यसो उठाइदिएर क्वेसन राखिदिनु हुन अनुरोध गर्दै हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट रामचन्द्र सरलाई चाहिँ यो सेसनको सहजीकरणको लागि म अनुरोध गर्छु र सेसन ह्यान्डओभर गर्छन् रामचन्द्र सर।
छोटो समय छ, अब धेरै मैले यहाँ दुई तिनवटा बुँदाहरू चाहिँ यहाँ लेखेर राखेको छु होइन। केही छ भने अघि बाबुराम पोखरेल सरले हात चाहिँ उठाउनु भएको थियो, केही थियो भने भनिदिनु होला, नभए म चाहिँ स्क्रिन सेयरतिर लाग्छु।
साउन्ड नआएर हो सर, ठिक छ।
मैले यहाँ स्क्रिन सेयर गरेँ, आइरहेको छ, देखिरहेको छ?
आछ सर।
अब युआर्स खोल्दाखेरि हजुरहरूले अलिकति समयलाई अब यो ब्राउजर केस क्लिन चाहिँ गर्नुपर्ने हुन्छ होइन। यो अहिले यतातिर यो चलाइरहेको अवस्था गर्नुपर्ने
म्याम हजुर हजुर। ए मेलमा गएको थियो, एकचोटि हजुरले खबर गरिदिनु पर्ला हजुर।
अब
ए हजुर, एकचोटि लिङ्क पठाइदिएर खबर गरिदिनु हजुर। हस् हस्।
ठिक छ। अब हजुरहरूले यहाँ डिपी सरले भन्नुहुन्थ्यो लाइन लिस्ट निकाल्ने कसरी भन्ने कुरा गर्दै हुन्थ्यो होइन। त्योभन्दा अगाडि चाहिँ एकचोटि म इन्ट्री गर्ने अघि सिन्ड्रोमको कुरा आएको थोरै इन्ट्रीको कुरा गर्छु 5-7 मिनट। अब हजुरहरू युआर्स क्याप्चरमा जानु पऱ्यो। युआर्स क्याप्चर या क्याप्चरमा यो दुईवटा इन्ट्री गर्ने ठाउँ चाहिँ किन बनाएको भने क्याप्चरमा चाहिँ अङ्ग्रेजी डेटको लिन्छ होइन। हजुरहरूले यो कन्फ्युज नहुनु होला। अघि मलाई हाम्रो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट फोन गर्नुभएको थियो उहाँले, हाम्रो गङ्गा म्याम हुनुहुन्छ कि को हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ क्याप्चरमा चाहिँ नेपाली डेट हाल्नुभएछ क्या। अनि क्याप्चरमा नेपाली डेट हाले पछाडि चाहिँ त्यो इस्यु आउँछ क्या, त्यो इन्ट्री गर्ने युआर्स क्याप्चरै खुल्दैन होइन। जस्तो यहाँ हजुरहरूले अब जस्तो युआर्स चुज गर्नुहुन्छ यो होइन, अर्गनाइजेसनमा म नेपाल चुज गर्छु अहिले। अनि यो क्रिएट इभेन्टमा जस्तो जानुहुन्छ नि, यहाँ केही गर्नु पऱ्यो। जस्तो क्याप्चर युआर्स क्याप्चरमा इङ्ग्लिस डेट आयो यसरी होइन भने युआर्स क्याप्चरमा चाहिँ नेपाली डेट आउँछ। यो किन बनाएको भन्ने चाहिँ अब जुन हामीले पछि हजुरहरूले थाहा पाउनुहुन्छ, जस्तो इएमआरसँग हामी एपिआईमा जोड्ने भन्ने हाम्रो प्लान छ नि, त्यसको लागि चाहिँ यो क्याप्चर युज हुन्छ कि, किनभने इङ्ग्लिस डेटमा हुन्छ प्रायः सिस्टममा इएमआर, अनि त्यो यसको लागि राखेको हो यो। र युआर्स क्याप्चर चाहिँ नेपाली आइकन राखेको छ कि यसमा चाहिँ, हेर्नु त यो फागुन 2082 देखायो नि यहाँ। सो यो नेपाली तपाईँहरूले किनभने एचएमआइएसको रेकर्डिङबाट हजुरहरूले इन्ट्री गर्नुहुन्छ नि त होइन, यहाँ रिपोर्ट गर्नुहुन्छ। सो त्यसमा त नेपाली डेटमा हुन्छ। सो त्यसको सजिलोको लागि मात्र यो आइकनको लागि रूपमा हामीले नेपाली युज गरेका छौँ, तर यसले एनालिटिक्स चाहिँ इङ्ग्लिसमै रन गर्छ, अङ्ग्रेजीमै तपाईँहरूको रिपोर्टहरू आउँछ। त्यो मैले भन्न चाहेँ यो दुईवटा कुरो। अनि अघि हाम्रो सरले भन्नुभएको थियो एउटा चाहिँ सिन्ड्रोममा पनि यो भयो भन्ने हुनुहुन्थ्यो, जस्तो एउटा चुज गरौँ एउटा डेट होइन, आजकै चुज गरौँ। अनि अब रजिस्ट्रेसन टाइपहरू भयो भने मुख्य यहाँ अलिकति चेन्ज भएको छ हाम्रो। पहिला डिजिजमै तपाईँहरूको सारी एजी आइएलआई भनेर आउँथ्यो, तर अहिले चाहिँ हामीले डिजिजमा 18वटा डिजिज प्लस एउटा अदर, अदर भनेको चाहिँ जुन एसओपीले भनेको भन्दा बाहेकको अदर। जस्तो अहिले हजुरहरूले कतिको याद गर्नुभएको छ इन्टेरिक फिभर देख्नुहुन्न डिजिज यहाँभित्र, अदरमा गएपछि यसरी इन्टेरिक फिभर देखिन्छ है। इन्टेरिक फिभर लगायत त्यो 18वटा भन्दा बाहेकका अरू डिजिजहरू छन् भने चाहिँ यसरी इन्ट्री गर्न मिल्छ। तर हाम्रो मुख्य फोकस त यो 18वटा हो नि त। सो हामीले चाहिँ अरू चाहिँ यसरी राखेका छौँ, यसमा यो भइहाल्यो। र सिन्ड्रोममा पनि डायग्नोसिस देखायो भन्ने हुन्थ्यो अघि सरले, तर सिन्ड्रोममा डायग्नोसिस चाहिँ देखाउँदैन यो। जस्तो सारी चुज गर्नुभयो भने हजुरहरूको डायग्नोसिस लोकेसन र यहाँ ल्याब मात्रै देखाएको छ है। यो भन्छु है, यहाँ खास यो देखाउनु नदेखाउने भन्ने बनाएको थियौँ हामीले, होइन। आइएलआईमा हेरौँ है एकचोटि, यसमा ल्याबोरेटरी देखायो है, यो देखाएको छ भने यो मिलाउला, यो केही छैन, यो यसमा के छ, यो चाहिँ यो मिलाउला, ठिक छ, यो नआउने बनाउला यो दुईवटा, किनभने सिन्ड्रोममा हाम्रो सरले भने जस्तो डायग्नोसिस चाहिँदैन। अब यहाँ तपाईँले क्लिक गरेपछि मात्रै थपिँदै जाने हो, जस्तो आरडिटी गर्नुभयो भने यहाँ थपिँदै थपिँदै जान्छ, नभए यो यत्तिकै राखेर सेभ गरे पनि कम्प्लिट हुन्छ, यसमा समस्या हुँदैन। यो चेन्ज गरौँ ठिक छ, अघि सरले भन्नुभयो यो अलिकति अहिले हामी यो चलाउने क्रममा भएको भएर यो त्यो अलिकति देखिएको होला, त्यो प्रोग्राम रुलले काम नगरेको हुनसक्छ, त्यो भइहाल्यो। यो सिन्ड्रोमको कुरा गरेँ। अनि अब डायग्नोसिसमा अघि वीर अस्पतालको सरले भन्नुभयो डायग्नोसिस लोकेसन चाहिँ विदिन सेन्टिनल साइट गर्ने कि अदर देन सेन्टिनल साइट भन्नुभयो। यसको सिम्पल के हो भने हस्पिटलमा नर्मल्ली हस्पिटलमा बिरामी आउँछ नि त, तपाईँले हस्पिटलले गर्ने चाहिँ यही विदिन सेन्टिनल साइटै हो, यो पहिलेदेखि राखेको चिज रहेछ। अब यसमा डाटा इन्ट्री भइसकेको छ, त्यो भएर हामीले यो चेन्ज नगरेको हो। खासै यो ठुलो यसको चाहिँ यो चाहिने आवश्यकै भनेर त्यस्तो छैन, तर पहिलेदेखि इवार्समा भएको भएर हामीले यो पहिलेदेखि भएको चिजलाई राखेको मात्रै हो। यो चाहिँ अब हजुरहरूकोमा बिरामी आउँछ, डायग्नोसिस गर्नुहुन्छ भने यो विदिन सेन्टिनल साइटै हुन्छ। तर अब बाहिरबाट आयो बिरामी टेस्ट गर्नलाई भने यो अदर देन सेन्टिनल साइट चाहिँ त्यो त्यसको लागि राखेको हो। यो चाहिँ पछि हाम्रो कोलेरा या अरू अरूमा चाहिँ एनपिएचएलले सिस्टमबाटै रिपोर्टिङ गर्नलाई युज हुने भएको भएर यो हुन्छ। तर नर्मली सेन्टिनल साइटहरूले अस्पतालहरूले रिपोर्ट गर्ने यसैबाट हो, यही क्लिक गर्नु होला भनेर मैले भनेँ। र हाम्रो चाहिँ द्रोण सरले बल्क अपलोड र इएमआरको कुरा गर्नुभयो। बल्क अपलोड लगभग अब एक हप्ता जतिमा हामी त्यसमा काम गरिरहेछौँ। बल्क अपलोडको त्यो हुने बित्तिकै म ग्रुपमा पनि नोटिफाई गर्छु। र इएमआरको चाहिँ अलिकति टाइम लाग्छ होला। इएमआरको अलिक एउटा वर्कसप पनि राखेको छौँ, इएमआरबाट सिधै एपिआई गरेर डाटाहरू तान्ने भन्ने खालको कुरामा नि हामी लागिरहेको छौँ भन्ने कुरा जानकारी गराउन चाहेँ। इन्ट्रीको कुरामा अब इन्ट्रीको कुरा लगभग मैले सकाएँ कि उहाँहरूले सोध्नुभएको कुरामा। अब मुख्य कुरा हाम्रो रिपोर्टमै म जान्छु। अझ अलिकति पहिला टेम्प्लेट देखाउँ है हजुरलाई, यहाँ टेम्प्लेटमै अलिक कन्फ्युजन भएको हुनसक्छ होइन। हाम्रो अलि पहिलाको भन्दा अलि टेम्प्लेट अलि फरक आएको छ, तपाईँहरूलाई अलि त्यही भएर अलि च्यालेन्जिङ पनि लागेको हुनसक्यो यो चाहिँ कसरी निकाल्ने के भनेर होइन। अथवा त्यस्तो धेरै फरक त छैन, किनभने तपाईँहरूले इन्ट्री गरेको कुरा चाहिँ यसमा आउने हो होइन। अब यसमा चाहिँ एउटा चाहिँ के छ यहाँ इनेबल एडिटिङ भन्यो, एउटा चाहिँ हस्पिटल डिजिज सर्भेलेन्स कमिटी, यो एकदम इम्पोर्टेन्ट पार्ट हो है अहिले हाम्रो इवार्सको लागि या समग्र सर्भेलेन्सको लागि। जस्तो कतिको याद गर्नुभएको छ, यहाँ हाम्रै सेन्टिनल अस्पताल जुन बागमती लुम्बिनीकै अस्पतालहरूले पनि जस्तो भिपिटी सर्भेलेन्स पनि गरिरहनु भएको छ नि, कतिको याद गर्नुभएको छ, जस्तो मिजेल्स होइन, रुबेला अनि इन्सिफेलाइटिसको सिन्ड्रोम होइन, तिनीको पनि जिरो रिपोर्टिङ गर्नुपर्छ के भनिरहनु भएको छ। अर्को इन्फ्लुएन्जा सर्भेलेन्सहरू पनि भइरहेछ नि, तर अब चाहिँ यो समग्र सर्भेलेन्स चाहिँ यो कमिटी थ्रु गर्नुपर्छ भन्ने खालको कुरा हामीले गरेका छौँ एसबीमा पनि। र अब तपाईँले यो कमिटी चाहिँ गठन गरेर ढिला नगर्नु होला, यो चिठी धेरै अगाडिदेखि पठाएको छ। सो त्यो समीक्षामा हजुर आउँदाखेरि चाहिँ यो कमिटीको डिटेल पनि लिएर आउनु होला। र इवार्सको हजुरहरूले मैले अस्ति भिडियो पनि बनाएको थिएँ, जस्तो इवार्समा गएर तपाईँले यो इवार्समै सिस्टममै हाले पछाडि चाहिँ धेरै वर्षसम्मको लागि चाहिँ तपाईँहरूको यो सधैँभरिलाई सिस्टममा बस्छ नि त होइन। त्यो भएको भएर इवार्समा पनि एचडिएससी भनेर प्रोग्राम छ, त्यो बनाएको छ, त्यसमा गएर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। किन देखाएँ मैले क्याप्चरमा एकचोटि फेरि क्याप्चरमा अनि एचडिएससी भनेर प्रोग्राममा छ होइन, जस्तो यहाँ हेर्नु त तपाईँले देख्नु एचडिएससी छ, यसमा जानु होला। अनि अर्गनाइजेसन युनिट तपाईँहरूको आफ्नो आइहाल्छ होइन। यहाँ मेरो यो यसमा दिएन डिस्ट्रिक्ट, यो एउटा सेयर गरिहाल्छु, यो पनि इन्ट्री चाहिँ गरिदिनु होला। तपाईँले गठन गरेको चिठी सबैको चाहिँ पाएको छैन, कसै कसैको पाएँ मैले होइन। जस्तो एउटा म यही तनहुँमा छिरेँ, अनि क्रिएट इभेन्ट गरे पछाडि तपाईँहरूको यसरी आउँछ क्या, त्यो जुन यो लिस्ट छ नि यो यही चिज नै हामीले इवार्समा भर्ने बनाएको छ। त्यो भइसके पछाडि यो सेन्टरले पनि हेर्न पायो, प्रोभिन्सले पनि हेर्न पायो, जिल्लाले पनि हेर्न पायो र भोलि रेस्पोन्सको एक्टिभिटीहरू हामीले अर्ली छिटो अति शीघ्र चाहिँ रेस्पोन्सको कामहरू गर्नुपर्ने हुन्छ नि त महामारीमा त। यो त हामीले प्लानिङको लागि मात्रै युज गर्दैनौँ सर्भेलेन्सको डेटा त। त्यो भएको भएर जस्तो त्यही कुरा यहाँ राख्ने, यहाँ चाहिँ अलिकति कन्फ्युज हुनसक्यो स्टार्ट रोल र इन्ड डेटमा। हजुरले स्टार्ट डेट चाहिँ राखिदिनु होला, इन्ड डेट राख्नु पर्दैन। इन्ड डेट चाहिँ भोलि पछि हामी सेयर गरौँला, पछि तपाईँहरूको सरुवा भयो। यहाँ के लेखेको छ, tick only if the person is no longer active member भने यो इन्ड डेट र यो दुइटा चाहिँ पछि तपाईँहरूको सरुवा भयो, चेन्जेस भयो भने मात्रै गर्ने हो। यहाँसम्म गरेर हजुरहरूले तल चाहिँ सेभ गरिदिनु होला। यहाँ गएर यो सेभ हुन्छ अनि सिस्टमै आइहाल्छ। यो कुरा तपाईँहरूले ल्याइहाल्नुहुन्छ रिभ्यूमा। र एउटा मेडिकल रेकर्ड सेक्सनको स्टाफ लिस्ट राख्ने कुराहरू त तपाईँहरूले राखिहाल्नुहुन्छ, मोस्ट इम्पोर्टेन्ट।
हो। यो रिपोर्टिङ रेट भर्सेस टाइमलेस हो। यो निकाल्न त्यहाँ कन्फ्युज भयो भन्ने कुरा पनि गराउनु भएको थियो साथीहरूले होइन। यसको लागि रिपोर्टिङ रेट निकाल्नलाई चाहिँ सेम तपाईँको एचएमआइएसको जस्तै हो। एचएमआइएसमा तपाईँहरू डेटा भिजुलाइजरमा जानुहुन्छ, यसमा पनि हजुरहरू डेटा भिजुलाइजरमै हो जाने हो होइन। डेटा भिजुलाइजरमा जानु होला, त्यसपछि डेटामा गएर तपाईँले चाहिँ डेटा एलिमेन्ट चुज गर्नु होला। ए डेटा एलिमेन्ट हेर्ने डेटा सेट चुज गर्नु होला। डेटा सेट चुज गरेपछि हेर्नु त यो अघि हामीले यहाँ मागेको कुरा यहीँ आउँछ, रिपोर्टिङ रेट भर्सेस टाइमलिनेस होइन भनेको अब यहीँ छ रिपोर्टिङ रेट होइन, रिपोर्टिङ रेट अन टाइम भनेको टाइमलिनेस भनेपछि। अनि त्यहाँ अर्को स्लाइडमा चाहिँ एक्चुअल रिपोर्ट अनि versus actual report on time भन्ने छ नि, यो पनि त्यहीँबाट यसैबाट आउँछ। यो दुईवटा स्लाइडलाई चाहिँ यो दुईवटा चिजले गर्छ। अहिले यो मैले यो दुईवटा या यो पनि निकाल्छु, actual report, actual report on time, expected reports गरेँ होइन। अब यसलाई मैले हाइड गर्छु। अनि त्यस पछाडि अर्गनाइजेसन युनिट एउटा मैले चुज गर्नु पऱ्यो होइन। जस्तो सुदूरपश्चिमको एउटा मैले चुज गरेँ, बढी बाजुरा बढी मालिका 8 चुज गरेँ। हजुरहरूको यो आफै आउँछ, मेरो नेसनल युजर भएको भएर यो आयो, यो चुज गरेँ। त्यस पछाडि पिरियडमा चाहिँ तपाईँहरूले यो चाहिँ फेरि के हुन्छ, अङ्ग्रेजी डेटबाट हुन्छ नि त, कतिको हजुरहरूलाई याद छ नि, इपिडेमोलोजिकल विक भन्छ होइन, अनि विकली सन्डे भन्छ। सो अङ्ग्रेजी विकमा युज हुनु भएर यो फिक्स पिरियडमा जानु होला तपाईँहरू। अनि जस्तो मन्थली लिए पनि भयो, अहिले मन्थली नै लिउँ, 2026 त छैन हाम्रो, अब यसको 2025 लिउँ, 25 लिउँ है, 25 लिउँ होइन। अब यसलाई यसरी यो डबल क्लिक गरेपछि यो सर्छ, यो इयरलीलाई चाहिँ हटाइदिनु अनि यो हाइड गरेँ मैले होइन। अब एकचोटि यसलाई यो दुईवटा अर्गनाइजेसन किन दियो अरे, यो पनि दिएर रहेछ। अब यसलाई अपडेट गर्नु हो भने यसरी हजुरहरूको यसरी आउँछ। रिपोर्ट बाजुराको चाहिँ होइन, रिपोर्टिङ डेट यता आयो, अन टाइम चाहिँ आयो, अनि अब एक्चुअल रिपोर्ट्स 5वटा भयो, टाइममा हो, यसरी आउँछ हजुरहरूको। यो चिज चाहिँ निकाल्ने चाहिँ यो दुईवटा, यो र तपाईँको यो निकाल्ने कुरा चाहिँ मैले यहाँ सेयर गरेँ है। अब यस पछाडि के छ त, भेक्टर बोर्न डिजिज फर 2024 एन्ड 25मा के के छ त भेक्टर बोर्न डिजिज भन्ने कुराहरू 2024 र 25को हामीले निकाल्न पर्यो। सस्पेक्ट प्रोभाइल, अब एउटा कुरो जस्तो यहाँ सस्पेक्ट प्रोभाबल कन्फर्म माग्छ, डेथ माग्छ होइन, अनि मेजर लोकल लेभल माग्छ, अनि अब अरू के छ अरूमा पनि लोकल लेभल माग्यो होइन। यो चाहिँ हजुरहरूलाई केही कन्फ्युजन हुनु परेन, जहाँ जे इन्ट्री गर्नुहुन्छ, जस्तो यसलाई मैले डुप्लिकेट गरेँ है, यसलाई डुप्लिकेट गरेँ, जस्तो इवार्स क्याप्चरमा जे इन्ट्री गर्नुभएको, जुन फिल्ड नेममा इन्ट्री गर्नुभएको छ त्यही चिज त तपाईँले इभेन्ट रिपोर्टमा खोज्ने हो कि सिम्पल भन्दाखेरि। जस्तो इवार्स गरेर मैले यो जस्तो क्रिएट न्यू इभेन्ट गरेँ नि होइन, जस्तो त्यहाँ अघि के मागेको थियो हेर्नु त, यहाँ जस्तो यो सुरुमा सस्पेक्ट प्रोभाबल कन्फर्म भन्ने मागेको थियो नि, तर यसको एउटा फिल्ड नेम हुन्छ नि, यसको त यो रिपोर्ट गरेको चिजको फिल्ड नेम के हुन्छ त भन्दाखेरि यसको फिल्ड नेम हेर्नु त यहाँ अब जस्तो सस्पेक्ट प्रोभाबल कन्फर्म केमा हुन्छ, यहाँ हुन्छ नि डायग्नोसिसमा हेर्नु है। यो चाहिँ एकदम याद गर्नु होला तपाईँलाई जस्तो यो यसमा यो स्लाइडमा आएको भन्दा अरू चिज पनि निकाल्ने कसरी भन्ने कुरामा जानकारी गराउन चाहन्छु होइन, गर्न जाँदैछु। जस्तो यो सस्पेक्ट प्रोभाबल कन्फर्म निकाल्नु भनेको छ त्यहाँ, तर तपाईँलाई सस्पेक्ट प्रोभाबल कन्फर्म भनेर तपाईँको उमा आउँदैन कि इभेन्ट रिपोर्टमा देखाउँदैन। इभेन्ट रिपोर्टमा चाहिँ तपाईँले डायग्नोसिस चुज गर्नुपर्छ अनि मात्रै सस्पेक्ट प्रोभाबल कन्फर्म चुज गर्न मिल्छ कि होइन। जस्तो यहाँ जाउँ होइन, जस्तो नर्मली what where when निकाल्ने हो नि त हामीले रिपोर्टमा होइन, what where when निकाल्ने हो। अनि अब जस्तो यहाँ जाउँ, अब यो सबै जस्तो EMR detail, event based surveillance, EWARS, यो सबै अहिले प्रोग्राम हामीले पहिलाभन्दा अलिक थपेका छौँ, इएमआर यो। तर तपाईँहरूले इवार्समा गएर इन्ट्री गर्नुहुन्छ, जहाँ इन्ट्री गर्नुहुन्छ त्यहीँ गएर खोज्ने हो। जस्तो इवार्समा लिनुभयो प्रोग्राम, अब त्यस पछाडि यहाँ के मागेको छ हेर्नु त, डिजिज भनेको छ नि होइन, डिजिज मागेको छ। सो अब हामीले चाहिँ यसमा जाने, यसमा चाहिँ disease or syndrome name भनेर छ हेर्नु, डिजिज मागेको छ भने यहाँ क्याप्चरबाटै हेर्नु होला, जस्तो केमा इन्ट्री गरेको छ त्यही चिज त्यहाँ हाल्ने। ए डिजिज अर सिन्ड्रोम नेम भनेको छ नि, यहीँ तपाईँहरूले डिजिज हाल्नु भएको छ नि, मलेरिया, कालाजार, डेङ्गी के के हो होइन। सो त्यो त्यहाँ हाल्नुभयो भने पछाडि यही चिजलाई यहाँ झार्नुभयो होइन। अब यसमा तपाईँहरूले यहाँ यसले मागेको अनुसार राख्नु, मलेरिया, कालाजार, डेङ्गी, स्क्रब टाइफस होइन।
जस्तो मैले अहिले चाहिँ यहाँ सर्च गरेर सर्च गर्नुहुन्छ मलेरिया होइन, यो लियो मलेरिया तिनवटा छ, फेरि तपाईँले तिनटै लिनु होला। यो पहिला डिसएग्रिगेटेड राखेको रहेछ, पछि हामीले एग्रिगेट गर्न गऱ्यौँ, तर सिस्टमले यहाँ डाटा क्याप्चर गरिसकेको भएर अब यो हटाउन पनि मिलेन क्या। सो त्यो भएर अब चाहिँ अबकोमा चाहिँ मलेरिया जानुहुन्छ, अनि त्यसपछि क्लासिफाई हुन्छ कि फ्याल्सिपेरम भाइभेक्स भनेर। सो अब मलेरिया लियो होइन, अब त्यस पछाडि मानौ अब मलेरिया लिनुभयो, अब डेङ्गी लियो होइन, डेङ्गी सर्च गर्नु, डेङ्गी सर्च गर्नु, यहाँ क्लिक गरेपछि यता आएपछि सेलेक्टेड हुन्छ कि युएस DHS 2मा चाहिँ यो भयो। अब त्यस पछाडि यसले के मागेको छ त डिजिज भन्ने हामीले यो लियो मानौ, अरू पनि थप्दै जानु होला। अब यो सस्पेक्ट प्रोभाबल कन्फर्म भनेको छ नि, अब सस्पेक्ट प्रोभाबल कन्फर्म चाहिँ केबाट लिने भन्ने हो त अघि त सस्पेक्ट प्रोभाबल कन्फर्मको फिल्ड नेम के छ त डायग्नोसिस छ नि त। सो डायग्नोसिस यहाँ सर्च गरेर डायग्नोसिस लिनु होला, डायग्नोसिस होइन, डायग्नोसिसलाई डबल क्लिक गरेपछि यहाँ तल झर्छ होइन। अब डायग्नोसिसको सस्पेक्ट प्रोभाबल कन्फर्म यो सर्च गर्नै परेन, यसले सबै दिन्छ, यो गर्नै परेन। यो चाहिँ ल्याब कन्फर्म, यसमा दुईवटा तरिकाको डिजिज इन्ट्री गरेको छौँ नि होइन, एउटा डिजिज त्यो भनेको ल्याब कन्फर्म डिजिज हो भने अर्को सिन्ड्रोम हो नि त होइन, त्यही भएर नामै यहाँ डिजिज सिन्ड्रोम भनेर लेखेको छ नि। सो अहिले चाहिँ हामीले ल्याब कन्फर्म डिजिजको हेर्दैछौँ है, ल्याबमा कन्फर्म हुने डिजिजहरू त्यो चाहिँ सस्पेक्ट प्रोभाबल कन्फर्म हुन्छ, तर फेरि सिन्ड्रोम चाहिँ सस्पेक्ट प्रोभाबल कन्फर्म हुन्छ त हुँदैन नि। सिन्ड्रोम त केस काउन्ट हुन्छ कि, अघि त्यहाँ सरले पनि सोध्नु भएको थियो नि, त्यहाँ सिन्ड्रोमको डायग्नोसिस चाहिँ नराख्नु बनाउनु भन्नुहुन्थ्यो, त्यो हामी चाहिँ चेन्ज गरौँ त्यहाँ अघि देखिरहेको थियौँ। सो हामीले वाट राख्यौँ, अब वेन राखौँ होइन। अब वेन चाहिँ यो अङ्ग्रेजी वर्षमा हुन्छ, अङ्ग्रेजी डेटमा हुन्छ होइन। अब यहाँ के मागेको छ यसले होइन, यो चाहिँ भनेको 2024-25 को मागेको छ नि, इयरली मागेको छ भने पछाडि इयरली लिउँ यसरी यहाँ गएर होइन। एचएमआइएसमा चाहिँ यसबाट लिनुहुन्छ भने तर यसबाट जानु होला, किनभने यसमा चाहिँ इङ्ग्लिस डेटको लिने भएर हामीले यसैबाट जाउँ। जस्तो 24 लिउँ, 25 लिउँ होइन, दुईवटा लिउँ, नभए अहिले एउटै लिउँ, जस्तो 25 लिउँ ल, 25 लिउँ। अर्गनाइजेसन युनिटमा अब मेरो नेपालभरि कहाँ आउँछ, एउटा मैले चुज गर्छु, जस्तो अहिले जस्तै बाजुराको मैले बढी मालिका 8 चुज गरेँ है, बढी मालिकाको 8मा के छ 7मा कतिमा थियो, 9मा थियो कि केमा थियो बढी मालिकामा, यसमा होइन, के बढी मालिका रहेछ, बढी मालिकाको 8मा गएर मैले हस्पिटल एउटा चुज गर्छु है, चुज गरेँ। अब यो चुज गरिसकेपछि यो अपडेट गरिदिनु होला, पछि लेआउट मिलाउनु पर्ने हुनसक्छ। ल यो यसरी आयो नि अहिले होइन, जस्तो मलेरिया कन्फर्म भनेर आयो, मलेरिया
मन लाग्यो नि।
कुरा चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब यहाँ हेर्नु त डेथ, अब यो डेथ केबाट आउँछ त, यो यहाँ आयो। अब डेथ चाहिँ केबाट आउँछ त हेर्नु त, डेथ केमा हाल्छौँ हामीले यहाँ हेर्नु त, आउटकममा हाल्छौँ नि, यहाँ छ नि आउटकम भन्ने फिल्डमा हाल्छौँ नि, यहाँ छ डेथ होइन। यो डेथ हाल्नु हो भने तपाईँहरूलाई अहिले त डेथ सर्टिफिकेटै हाल्नै पर्छ भन्ने खालको कुरा गरेका छौँ। भनेपछि अब तपाईँले डाटामा गएर के गर्नु पऱ्यो त, यहाँ तपाईँहरूले डेथ लिनु पऱ्यो क्या, डेथ लिएपछि डेथ सर्टिफिकेट, डेथ फाइल भन्छ होइन। डेथ पनि होइन, अझ आउटकम हो नि त, यसको फिल्ड त आउटकम हो, आउटकम हो फिल्ड, आउटकम लिनु होला। अब आउटकममा यहाँ सर्च गर्नु होला डेथ होइन, डेथलाई डबल क्लिक एक क्लिक गरेपछि यता जान्छ। सो अब यो मलेरिया र डेङ्गीबाट डेथ हुने कुनै छ नि त भनेर हेरौँ होइन। ल यो डायग्नोसिस राखेर हेरौँ केही छ त, छैन, जिरो छ भने चाहिँ हामीले यहाँ डेथ चाहिँ जिरो गरौँ, मेजर पालिका पनि छैन, डेथ भएको छैन, जिरो गरौँ। हो यसरी चाहिँ हजुरहरूले लिन मिल्यो। एउटा यो भेक्टर बर्नको मैले सेयर गरेँ, यो ल्याबोरेटरी कन्फर्मको। अब यो यहाँ हेर्नु त लोकल लेभल नेम भन्यो भने केबाट जाने हो त, हाम्रो एड्रेसबाट यसले क्या लिन्छ। जस्तो हेर्नु त यी म्युनिसिपालिटी भन्छ नि, हो यो म्युनिसिपालिटी चाहिँ तपाईँहरूले यो डेटामा यहाँ गएर म्युनिसिपालिटी लिनु पऱ्यो, म्युनिसिपालिटी यसलाई डबल क्लिक गर्ने, अनि त्यस पछाडि म्युनिसिपालिटी लिनु होला यहाँ। अनि त्यस पछाडि यहाँ माथि चाहिँ यसलाई सर्टिङ गर्न नि मिल्छ, टप 5 निकाल्न नि मिल्छ है। यो यस टप 5 भनेको छ, त्यो गर्न मिल्यो एउटा यो। अब यो ल्याब कन्फर्म डिजिजको मैले कुरा गरेँ। अब त्यस पछाडि म चाहिँ जान्छु अब मलेरिया, यो यही कुराहरू भयो, यहाँ स्क्रब टाइफस भयो। अब यस पछाडि हेर्नु त, अब यो सारी आइएलआई एजी कोलेरा ल्याब कन्फर्म हुन्छ, तर सारी आइएलआई एजी त हुँदैन नि त। सो यसलाई कसरी निकाल्ने, यसको अलिक फरक तरिका छ।
यसको चाहिँ तरिका के छ भने यसको चाहिँ ल जस्तो मानौ यसैमा गयो, अघि जस्तो सेम कुरा हो। जस्तो यिनीहरू ल्याब कन्फर्म हो, यसलाई हटाइदिएँ, यसरी यहाँ क्लिक गरेपछि हट्छ यो। जस्तो मानौ यहाँ सारी ल्याऊ, सारी लियो, अब सारीको डायग्नोसिस हुँदैन नि त होइन। सो सारीको डायग्नोसिस यहाँ लेख्न त लेखाएको छ, तर यहाँ एनए भन्ने पनि राखेको छ कि, हेर्नु एनएमा आउनुपर्छ कि। यो आउँछ कतिको आउँछ आउँदैन हेरौँ त एकचोटि, एनएमा राखिदिने हो। यदि अन्त आएको छ भने पनि यसलाई एनएमा राखिदिनु होला। ल एकचोटि यो गरौँ त, एनएमा आउँछ कि भनेको यो केस काउन्ट मात्रै, एनए भनेको केस काउन्ट हो। सारीको कन्फर्म सस्पेक्ट हुँदैन, कन्फर्म हुँदैन, प्रोभाबल हुँदैन, यो ठिक छ। सारीको एनएमा आउनु पऱ्यो भनेको सारीको 2025मा केस चाहिँ 377वटा रहेछ होइन। सो त्यो चाहिँ यहाँ हजुरले यहाँ राखिदिने, यहाँ राखिदिने, अनि सारीको डेथ छ कि छैन भनेको अहिले जस्तो निकाल्ने, आउटकममा जाने, आउटकममा डबल क्लिक गर्ने, अनि डेथ चुज गर्ने, डेथ छ कि छैन निस्किन्छ। यो भयो सिन्ड्रोमिक डिजिज। एउटा ल्याब कन्फर्म डिजिज भयो, एउटा सिन्ड्रोमिक डिजिज निकाल्ने दुईवटा तरिका भयो होइन। अब अघि लाइन लिस्टको पनि कुरा सोध्नु भएको थियो, जस्तो यही सारीको लाइन लिस्ट हेरौँ त एकचोटि होइन। अब यहाँ एग्रिगेट भ्यालु र इभेन्ट भनेर आइरहेछ होइन, तर तपाईँहरूकोमा अहिले फरक आइरहेको हुनुपर्ने हो। यो ब्राउजरले यसमा काम गरिरहेको छैन। अब यसमा जान्छु म, इभेन्ट यो मैले माइक्रोसफ्ट एजमा गएँ है। तपाईँहरूकोमा अहिले नयाँ जुन ब्राउजर के गरिसके पछाडि यस्तो आइरहेको हुनुपर्छ, पाइभट टेबल र लाइन लिस्ट। अघि मैले यहाँ गएको थिएँ नि, एग्रिगेट भनेको चाहिँ पाइभट टेबल हो अहिलेको है, इभेन्ट भनेको लाइन लिस्ट हो है। अब यो अहिले नयाँ यस्तो देखिन्छ, अहिले म त्यहाँ देखाएँ, त्यहाँ त्यो देखिरहेको थिएन। सो पाइभट टेबलमा चाहिँ एग्रिगेट देखाएको छ भने अब लाइन लिस्टमा केही गर्नु पऱ्यो भने लाइन लिस्टमा जाने, लाइन लिस्ट निकाल्नु पऱ्यो भन्नुहुन्थ्यो अघि सर। सेम अघिकै प्रोसेस what where भने प्रोग्राममा हजुरहरूले युआर्समा इन्ट्री गरे हुन्छ होइन। यसलाई एकचोटि रिफ्रेस गर्नु पऱ्यो। जस्तो पाइभट टेबल भनेको एग्रिगेट डेटा हो भने लाइन लिस्ट भनेको तपाईँको पेसेन्टको नामसहित आउँछ। जस्तो प्रोग्राममा युआर चुज गर्नुभयो, जस्तो जहिले पनि डिजिज अर सिन्ड्रोम नेम लिने हो फर्स्टमा, डिजिज अर सिन्ड्रोम नेम। जस्तो अहिले सारी लियो एउटा होइन, सारी लियो अहिले जस्ट एन एक्जाम्पल। अब पेसेन्टको नाम पनि चाहिन्छ भन्नुभएको छ नि, जस्तो पेसेन्ट नाम, पेसेन्ट नेम त्यहाँ अघि भन्यो नि, अघि केमा इन्ट्री भएको छ त युआर्स क्याप्चरमा त्यही कुरा आउँछ कि। जस्तो पेसेन्ट नेम भनेर यहाँ भएको छ नि, अब यो लिने हो कि एज पेसेन्ट नेम के लिने हो तपाईँले होइन। जस्तो पेसेन्ट नेम लियो, अहिले यो दुइटा मात्रै लिन्छु, अरू पनि चिजहरू यहाँ खोजेर लिनु होला। पेसेन्ट नेम लिएँ मैले, यो यतिकै खाली छोड्ने हो, यो सारी लिनुभयो। अनि पिरियडमा जस्तो इयरली ल्याउँ, जस्तो इयरली लिउँ, मन्थली विकली लिन मिल्यो। अब विकलीमा अलिकति कन्फ्युजन हुनसक्यो, तपाईँले विकली सन्डे भनेर लिनु होला। विकलीमा चाहिँ हरेक युआर्समा जुनसुकै विकली भन्नुभयो भने स्टार्ट सन्डेबाट सुरु हुन्छ नि त, सन्डे टु स्याटरडे होइन। अब मैले चाहिँ अब इयरली नै लिएँ, अहिले 25को लिएँ, यो पहिले उ भइरहेको हुन्छ यो। अब अर्गनाइजेसन युनिट बाई चुज गर्नु पऱ्यो, यो चाहिँ अब मेरो एउटा मैले चुज गर्छु, फेरि त्यही बाजु बडीमालीको 8 छ बाजुरा, ल यो गरेँ। अब हेर्नु त अपडेट गऱ्यो भने ल हेर पेसेन्टको नामसहित आयो नि त। अब यो सबै आउँछ, यो पेसेन्ट नेम सारी, अरू कुनै थप्नु पर्ने छ भने अब डाटामा जाने होइन। अब जस्तो एज चाहियो पेसेन्टको भने एज गर्नु होला होइन, एज एट डायग्नोसिस भनेर लिन्छ, डबल क्लिक गऱ्यो। अब यसलाई चाहिँ एज रेन्ज भनेपछि एज रेन्ज भनेर नो रेन्ज सेट गरिदिनु होला। अपडेट गरिदिनु त तपाईँको 2 भनेर 2 इयर्स 3 इयर्स यसरी आउँछ। यसरी लाइन लिस्ट अघि सोध्नु भएको थियो, यसरी हामीले लाइन लिस्ट निकाल्न सक्यौँ है। लाइन लिस्ट निकाल्ने कुरो यो भयो। अब यो सँगसँगै हामीले त युआर्सको गर्दाखेरि त्यही डिजिज र सिन्ड्रोमको कुरा गऱ्यौँ, तर हामीले इभेन्ट पनि रिपोर्ट गर्छौँ नि त होइन। यहाँ इभेन्ट पनि मागेको छ, जस्तो यो सिन्ड्रोमको कुरा भयो र यो डिपार्टमेन्ट वाइज पनि निकाल्ने केबाट त रजिस्ट्रेसन टाइपबाट हो। यो अघि नै मैले भनेको थिएँ इन्ट्री फर्मबाट हेर्दै गर्नु होला, यो पनि आउँछ है। यो अघिकै कुराहरूमा टप 5 लेभलमा ट्रेन्ड निकाल्ने, अब चार्ट निकाल्ने कुरा अलिकति सेयर गर्छु मैले है। सिस्टमबाटै आउँछ यो, हजुरहरूले एक्सेलमा हाल्नु पर्दैन, DHIS2कोबाटै चार्टमा चार्ट निस्किन्छ। जस्तो यो सारी केस छ नि होइन, कति छैन। अब यसैलाई मैले मानौ चार्टमा लानु पऱ्यो भने अब यसको एउटा सारी केस मात्रै लान्छु, यो पेसेन्ट नेमहरू त लाइन लिस्ट त चाहिएन। जस्तो सारी केसलाई मैले अब गो टु कि तपाईँहरूले उता इभेन्ट भिजुअलाइजरबाट गए पनि हुन्छ होइन, इभेन्ट भिजुअलाइजरबाट गए पनि हुन्छ, नभए यसैबाट सिधै गए पनि हुन्छ। गो टु इभेन्ट जानु, त्यही तपाईँको इभेन्ट भिजुअलाइजरै आउँछ यसमा त गो टु चार्ट गरेपछि।
जस्तो यहाँ छ नि इभेन्ट भिजुअलाइजर, यहाँबाट गए पनि हुन्छ। अब यहाँ गयो इभेन्ट भिजुअलाइजरबाट चाहिँ तपाईँको त्यही अघिको जस्तै सेम युआर चुज गर्नुभयो होइन, यहाँ डिजिज अर सिन्ड्रोम नेम लिनुभयो, डिजिज अर सिन्ड्रोम नेम लिनुभयो। जस्तो यहाँ मानौ सारी लिएँ मैले, अहिले सारीको केस काउन्ट हुन्छ, पिरियड मैले मानौ अब यसको ट्रेन्ड निकाल्नुपर्छ नि त, मैले मानौ विकली स्टार्ट सन्डे लिन्छु है, विकली स्टार्ट सन्डेको 2025 को लिएँ। अब यहाँ यसलाई यो क्लिक गरेपछि सबै सर्छ, यो क्लिक गर्यो भने एउटा सर्छ, यहाँ मात्रै एउटा क्लिक गऱ्यो भने एउटा एउटा सर्छ। यो मैले सबै यसरी सारेँ, यो पनि यो टिक भएको छ, चाहिएन। अब अर्गनाइजेसन युनिट चाहिँ मानौ अब त्यो अहिले जस्तै मैले एउटा लिन्छु है, तपाईँहरूको आफ्नै आउँछ, यो मैले टेस्ट युजरबाट गर्नुपर्ने रहेछ। यसो अब यो चाहिँ यो लियो है। अब यसमा कस्तो चार्ट बनाउनु त होइन, यहीँबाट बार चार्ट बनाउनु कि लाइन चार्ट बनाउने कि तपाईँले यसैबाट गर्नुहुन्छ। जस्तो यो बार चार्ट आयो होइन, विक वाइज 52 विकको बार चार्ट यसरी आयो तपाईँहरूको मजाले होइन। अब यसको लाइन चार्ट हेरौँ त भन्नु भने लाइन चार्ट पनि यसरी मजाले लाइन चार्ट गर्न मिल्यो। र यसमा अरू चिजहरू पनि एडिट गर्न मिल्छ, जस्तो तपाईँहरू अप्सनमा जानु होला, अनि त्यस पछाडि यसमा चाहिँ अब टाइटलहरू चेन्ज गर्नेदेखि लिएर सबै गर्न मिल्छ। जस्तो यहाँ जस्तो चार्टको टाइटल के राख्ने, जस्तो सारी केसेस होइन इन बाजुरा भनेर हालौँ त होइन, बाजुरा यसलाई अपडेट गर्नुभयो भने यहाँ सारी केसेस इन बाजुरा भनेर आउँछ। सो यो सबै यो चलाउँदै चलाउँदै तपाईँहरूले जान्नुहुन्छ, यो यसमा चलाउनु होला, एक्सेसमा के राख्ने वा एक्सेसमा के नाम राख्ने, यसरी यो सबै गर्न मिल्छ। र यसलाई चाहिँ तपाईँहरूले अब यो यस्तो गर्नु भने त डाउनलोड गर्ने चिज यहाँ देखिएन नि, अब यो देखिएन भने कन्ट्रोल माइनस गर्नु, यसलाई घटाइदिनु, अनि यहाँ डाउनलोडमा जानु, अनि इमेज गरिदिनु होइन, इमेज गरिदिनु हो भने तपाईँहरूले चाहिँ यो डाटा हामीले हाम्रो फोकस चाहिँ डाटा इन्ट्रीमा मात्र भइरहेछ नि होइन, तर अब हामी चाहिँ डाटा युज गर्ने कसरी, त्यसको रिपोर्ट निकाल्ने कसरी होइन, त्यो यो चार्टहरू चाहिँ रिपोर्टको रूपमा एनुअल रिपोर्टमा हाल्ने कुराहरू चाहिँ गर्छौँ क्या। डाटा इन्ट्री गर्नु मात्र गरेर पनि भएन, डाटाको युज पनि गर्नु पऱ्यो। हेर्नु त यही चिज आयो नि, यो चार्ट आयो नि। अब यही चार्ट चाहिँ तपाईँहरूले चाहिँ यहाँ टेम्प्लेटमा मजाले हाल्न सक्नुहुन्छ। जस्तो सिजनल ट्रेन्ड अफ सारी भन्यो नि, यही निकाले मैले अघि, हो यसैलाई तपाईँले अब यहाँ इन्सर्ट गरिदिन सक्नुहुन्छ। यो मिलाउनु मिलो विकली, अब यसमा चाहिँ मन्थली भने मन्थली चाहिँ लिनु होला। यो मैले चार्टको कुरो एउटा गरेँ है। त्यस पछाडि यो पनि सिजनल ट्रेन्ड अफ आइएलआई भनेर चाहिँ एजी छ। त्यस पछाडि यो के छ, यो के हो हो ल। अब मेजर पब्लिक हेल्थ इभेन्ट अहिले चाहिँ युआर्स चाहिँ के छ भने 2025 देखि नै हो, इन्डिकेटर बेस्ड भनेको डिजिज र केस काउन्ट मात्रै गर्ने होइन कि कुनै पनि घटना घट्यो त्यसको चाहिँ तत्काल तपाईँले रिपोर्टिङ गर्नुहुन्छ र जिल्लाले त्यसमा चाहिँ जिल्लाको साथीहरू यो चाहिँ ग्रुपमा अहिले मिटिङमा नै हुनुहुन्छ, उहाँहरू चाहिँ रेस्पोन्स नै गर्नुहुन्छ। त्यो रेस्पोन्सको रिपोर्ट पनि हजुरहरूले गर्नुपर्ने हुन्छ, जुन चाहिँ अहिले हालसालै फर्स्ट टाइम चाहिँ अस्ति फेब्रुअरी 6 मा चाहिँ दोलखाबाट जिल्लाबाट चाहिँ इन्ट्री भएको छ, जुन मैले अस्ति सेयर पनि गरेको छु। सो यो कुरा 2025 मा रेस्पोन्सको कुराहरू त केही थिएन होइन, तैपनि तर यो रिपोर्ट त भएको थियो नि त, यो डिस्क्रिप्सन अफ इभेन्ट हाल्नु भएको छ, इभेन्ट डेट हाल्नु भएको छ होइन। हाम्रो सक्सेसफुल दुईवटा महामारी हामीले पत्ता लगाउन सफल भएको छ युआर्सबाट, एउटा मेथिनकोटको हेपाटाइटिस आउटब्रेक होइन, अर्को चाहिँ वीरगन्जको हैजाको आउटब्रेक, दुईवटा हामीले पत्ता लगाउन सकेका छौँ। र त्यस्ता इभेन्टहरू धेरै रिपोर्ट भएको छ। त्यो कसरी हेर्ने त, तपाईँले रिपोर्ट गर्नुभएको कुरा त्यो कसरी हेर्ने भन्ने कुरा म सेयर गर्न जाँदैछु। जस्तो त्यसलाई पनि उसमै इभेन्ट रिपोर्टमै जाने हो। जस्तो इभेन्ट रिपोर्टमा जाउँ, इभेन्ट रिपोर्टमा गइसके पछाडि हजुरहरूले चाहिँ अब यसमा त डिस्क्रिप्सनमा आएको छ नि त होइन, भनेको लाइन लिस्टमा आएको छ कि। सो यहाँ लाइन लिस्टमा आएको छ। लाइन लिस्टको लागि चाहिँ जस्तो यसमा अघिसम्म हामीले युआर्सको मात्र कुरा गरिरहेको थियौँ नि, युआर्स अनि यो चाहिँ खास यहाँ केस रिपोर्टिङ भन्ने खालको लेख्नुपर्ने हो, तर पहिलेदेखि नै युआर्स युआर्स भन्ने भएर हामीले यो युआर्सै राखेका छौँ। तर अब हामीले इभेन्ट बेस्ड सर्भेलेन्समा जानुपर्छ कि यसमा गएर तपाईँहरूले इन्ट्री गरेको छ नि त होइन। सो इभेन्ट बेस्ड सर्भेलेन्स भन्ने चुज गर्नु होला। अनि यहाँ दुईवटा स्टेज आउँछ अहिले, हामीले दुईवटा प्रोग्राम स्टेज बनाएको छ अहिले चाहिँ, तर पहिला चाहिँ रेस्पोन्स एक्टिभिटी भयो भन्ने मात्रै थियो। सो यो रिभ्यूको लागि अहिले चाहिने भनेको रेस्पोन्स एक्टिभिटी हो। तर आइआरए चाहिँ यो साल तपाईँहरूले जिल्लाले रिपोर्ट हेरौँ होइन भन्ने भनौँ न, महिनाभरिको या 2-3 महिनाको या 6 महिनाको रिपोर्ट हेरौँ, इनिसियल रिजिस्ट्रेसन भएको छ कि छैन हेरौँ भनेर यहाँबाट गर्ने हो। तर अहिले हाम्रो रिभ्यूको लागि अहिले चाहिने कुरा चाहिँ म सो गर्न चाहन्छु। जस्तो।
रेस्पोन्स एक्टिभिटी लिनु होला। अब रेस्पोन्स एक्टिभिटी लिइसके पछाडि यहाँ चिजहरू आउँछ, जस्तो इभेन्ट आइडी लिनु होला, अनि यसैले मागेको कुराहरू राख्दा पनि हुन्छ। जस्तो इभेन्ट आइडी यसमा मागेको रहन्छ, अहिले मैले लिएँ, हुन्छ इभेन्ट आइडी भयो। अनि डिस्क्रिप्सन अफ इभेन्ट मागेको छ है, त्यस पछाडि इभेन्ट डेट मागेको छ, इभेन्ट डेट मागेको छ, इभेन्ट डेट यसमा अटो आउँछ कि क्या हो है, यहाँ हुँदैन रहेछ। त्यस पछाडि सस्पेक्टेड डिजिज केही छ भने यहाँ त हामीले त्यहाँ सिस्टममा लिएको छैन, तर अब सस्पेक्टेड डिजिज तपाईँहरूले एडिसनलमा हालिदिइरहनुहुन्छ क्या, एडिसनल नोटमा त्यो पनि राखेँ, नम्बर अफ केस पनि राखेँ, नम्बर अफ डेथ पनि राखेँ ल अहिले है। अब रेस्पोन्स रिमार्क्स त अब 2025मा थिएन, अहिले 26मा हालेको हो, यो अहिले मैले लिइनँ। अब यो गरिसके पछाडि फेरि त्यो सेम पिरियड लिने हो। जस्तो पिरियडमा मानौँ मैले इयरली नै लिन्छु ल, अहिले इयरली 2025 लिएँ, यो भयो परेन। त्यसो अर्गनाइजेसन युनिटमा चाहिँ सेम अब म त्यो अघि यो अस्पताल लिन्छु है, जस्तो बडी मालिका मैले 8 बाजुरा लिएँ। अब हेर्नु यहाँ पाइभट टेबल लिएको छ नि, यो एग्रिगेट डेटा आउँछ यहाँ, यो एग्रिगेट चिजहरू आयो, तर हामीलाई त लाइन लिस्ट चाहिन्छ। सो लाइन लिस्टमा जाउँ अनि अपडेट गरौँ, यसरी लाइन लिस्ट आयो। हेर्नु त कतिको देख्नु भएको छ तपाईँहरूले यो चिज, ल हेर्नु त। अब यही यहाँ मागेको कुरा, इभेन्ट डेट माग्यो होइन, सो इभेन्ट डेट माग्यो भनेपछि इभेन्ट भएको कहिले त यो इभेन्ट डेट लेखिदिनु होला टेम्प्लेटमा। अनि डिस्क्रिप्सन अफ इभेन्ट त यही नै, अब यसलाई डाउनलोड गर्न मिल्छ यी, अनि एक्सेल सिटमा डाउनलोड गरेर मजाले तपाईँहरूले चाहिँ मैले डाउनलोड गरिनँ, त्यसैलाई कपी पेस्ट गरिदिनु मिल्छ सिटमा। अनि सस्पेक्टेड डिजिज केही थियो त, अब यहाँ लेखेको छ भने लेखौँ, नभए ठिकै छ, छैन होइन, छैन केही। यहाँभित्र केही सस्पेक्टेड केही गर्नुभएको छ कि, जस्तै के भनेको छ यहाँ, के चाहिँ छ भने हामी के चाहिँ यो कोलेरा कन्फर्म भने चाहिँ यो सस्पेक्टेड कोलेरा हो भनेपछि त्यो लेखिदिनु पनि मिल्यो हजुरहरूले यहाँ। र नम्बर अफ डेथ केही छ भने त्यो लेखिदिनु होला। हो यसरी गरेको छ। अब हामी चाहिँ अर्ली वार्निङ भनेको कुनै पनि घटना घट्यो भने उसको तत्काल रेस्पोन्स जानेर महामारी चाहिँ कन्ट्रोल गर्ने कुराहरू गर्नको लागि हामीले यो अहिले चाहिँ यो पनि मागेका हौँ। अब यस पछाडि के छ, details of URs meeting held 2025 under condition, सशर्त अनुदानको हजुरहरूले पाउनु भएको छ होइन, सशर्त अनुदान मार्गदर्शन पनि। त्यसमा चाहिँ अहिले हामीले सबै सेन्टिनल अस्पतालमा मिटिङ गर्ने गरी बजेटको व्यवस्था गरेका छ। सो त्यो पनि कति गर्नुभएको छ त्यो पनि तपाईँहरूले चाहिँ टपिकसहित राखेर यो पनि लिएर आउनु होला भनेर राखेको हो। जस्तो त्यसको मोनिटरिङ गर्न, मिटिङको मोनिटरिङ गर्न, किनभने राज्यले आफ्नो रिसोर्स यति गऱ्यो हुँदा हुँदै पनि यसरी रिसोर्सेस पठाएको छ, त्यसको युटिलाइज भयो कि भएन, हजुरहरूले डिसिसन गर्नु भएको छ कि छैन होइन। अब युआर्सको मिटिङमा पनि अझ एसडिएससी मिटिङ हो, अझै हामीले पठाउँदा युआर्स भनेर सशर्त अनुदानको अनुसार पठाएको छ, तर अर्को सालदेखि चाहिँ अर्को एसडिएससी मिटिङ भन्छ। एसडिएससी मिटिङ गरेर जस्तो निपा भाइरसको गर्नु होला भनेको थियो, हजुरहरूले गर्नुभएको होला, त्यो कुरा पनि यहाँ लेखिदिनु होला भनेर भन्ने आग्रह गर्न चाहेँ। र अब अर्को पनि छ, जस्तो स्याम्पल ट्रान्सपोर्टेसनको पनि हामीले 10,000सम्म सबै सेन्ट्रल साइडहरूले खर्च गर्न सक्ने, जस्तो निपा भाइरस आयो होइन, हैजा आयो, त्यो स्याम्पल ट्रान्सपोर्ट गर्न एकदमै गाह्रो भएको मैले देखेँ क्या, किनभने त्यसको लागि पैसा चाहिन्छ, मान्छे त्यहाँदेखि होइन अब एनपिएचएल आउनु पऱ्यो या पिपिएचएल जानु पऱ्यो, त्यस गर्नु भयो, अनि त्यस पछाडि त्यसलाई प्याकेजिङ गर्न पऱ्यो, त्यसको लागि रिसोर्सेसहरू चाहियो नि त। जस्तो कोलेराको लागि एपिडब्लु चाहिन्छ होइन, क्यारी मिडियम चाहिन्छ। अब तपाईँले अब लिने या त्यसलाई बनाउने कुराहरू गर्न सक्नुहुन्छ, त्यो सशर्त अनुदानमै कोट गरेको छ, त्यो पनि गर्नुभएको छ होला, त्यो पनि गर्नुभएको कुराहरू यहाँ लेखिदिनु होला भनेर आग्रह गर्न चाहेँ। अब यस पछाडि अर्को डिटेल्स फर the EMR हो। अब यो चाहिँ किन हामीले लियो भने यो पनि एकदम इम्पोर्टेन्ट खण्ड हो, किनभने भोलि हामी युआर्स हस्पिटलहरूमा इएमआर छ र युआर्स प्रणाली पनि हस्पिटलहरूले इन्ट्री गर्नुहुन्छ भनेपछि त्यो इएमआर र युआर्सलाई चाहिँ एपिआई थ्रु लिङ्क गर्नेको लागि यो डिटेलहरू हामीलाई चाहिन्छ। यो डिटेल चाहिँ हजुरहरूले यहाँबाट पनि यहाँ पनि राखिदिनु होला। अनि हाम्रो तपाईँको युआर्सको चाहिँ तपाईँको यहाँ चाहिँ यहाँ पनि हाल्ने बनाएको छ, त्यो पनि समय मिलाएर त्यो पनि एकचोटि वान टाइम इन्ट्री हो यो चाहिँ, यो पनि गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। युआर्स क्याप्चर र क्याप्चरमा गएर यहाँ इएमआर भन्ने डिटेल छ, यो इएमआर डिटेल पनि इन्ट्री गरिदिनु हुन अनुरोध गर्छु मैले। अब होइन, यो नेपाली लिएँ मैले लिइहालेँ, एउटा गरेर इएमआर गरेर एउटा अस्पताल लिएँ होइन, डिस्ट्रिक्ट हस्पिटल सिराहा लियो, यो पेटनी भयो भने यसरी यो वान टाइम वान पेजर हो, यति गरेर यो सेभ गरिदिनु होला। यो भइसके पछाडि चाहिँ अब हामीले पछि जोड्ने क्रममा अब वर्कसप पनि एउटा गर्ने प्लान छ, त्यो वर्कसपमा पनि यो डाटा हेरेर हामीले हजुरहरूलाई बोलाउने छलफल गर्ने गर्छौँ। र भोलि एपिआई जोड्ने कुराहरू पनि गर्छौँ। यो कुरा पनि ल्याउनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र अरू केही एचिभमेन्टहरू छ भने त्यो पनि जहाँ यसमा गर्नुहोला, दिनुहोला। ल अब यहाँ चाहिँ च्यालेन्जेस केही छ, जस्तै रेकर्डिङ च्यालेन्जेस, मुख्य ओपिडीमा च्यालेन्जेस छ त्यो होइन, त्यो कसरी त्यसलाई सल्भ गर्ने च्यालेन्ज पनि त्यसको चाहिँ सल्भ गर्ने कुराहरू, रिपोर्टिङ च्यालेन्ज केही छ भने इएमआरका इस्युहरू, कन्डिसनल ग्रान्टमा केही गर्नुपर्ने छ हामीले होइन, सुधार गर्नुपर्ने छ, यसरी गर भन्नुहुन्छ भने त्यो पनि कुराहरू ल्याइदिनु होला फिडब्याकको रूपमा। र वे फरवर्ड यसरी चाहिँ हामीले चाहिँ ल्याउनु होला भन्ने कुरा मैले चाहिँ गर्न चाहेँ। जोस यो टेम्प्लेट र रिपोर्ट निकाल्ने कुराहरू यसरी फोकस भएर गरियो। अब हामीसँग 10 मिनट लगभग 9 मिनट बाँकी छ होइन। लगभग मैले अब छिटो छिटो गरेको छु। अब यो मैले रेकर्ड गरेर राखेको छु होइन, त्यो पनि तपाईँहरूलाई सेयर गरौँला केही भयो चाहिँ त्यसबाट पनि यदि अहिले छिटो छिटो हुँदाखेरि तपाईँहरू ठ्याक्कै छुट्नु भएको छ भने त्यो पनि हेर्न मिल्यो। अब तपाईँहरूको अब केही क्वेरी छ भने त्यो लिन चाहेँ है मैले। हुन्छ, धन्यवाद।
सर यो विकली रिपोर्टिङमा टाइमली रिपोर्ट र एक्सपेक्टेसन रिपोर्ट छ नि, हो त्यो निकाल्दाखेरि जिरो देखाइदिइरहेको कि हजुरले एकचोटि त्यो ट्राई गरिदिनु न विकलीवाला कि के हो?
यो रिपोर्टिङ रेट निकाल्दाखेरि
हजुर विकलीमा त्यहाँ हजुर एउटा टेम्प्लेट छ नि माथि, कति नम्बर टेम्प्लेटमा?
यो हो रिपोर्टिङ रेट
हजुर हो यो वाला हजुर।
आएको थियो त तपाईँको के
हजुरले मन्थलीमा निकालिदिनु भएको थियो, मन्थलीमा आउँछ विकलीमा आउँदैन।
विकलीमा होइन, विकलीमा ल त्यो पनि हेरौँ।
हजुर
अब विकली लिउँ होइन त, फिक्स पिरियड जाउँ। अब त्यस पछाडि विकली स्टार्ट सन्डे लिनुभयो कि भएन? हजुर विकली स्टार्ट सन्डे लिनु होला, त्यो लिएन भने चाहिँ जिरो आउँछ। अब 2025 लिउँ, अनि यसलाई यसरी ढ्याक्क सारिदिउँ त होइन, this year हटाइदिउँ, त्यस पछाडि यसलाई अपडेट गरौँ, ल यसरी आउँछ। विकली स्टार्ट सन्डे लिनु भएन, त्यही भएर आएन सर, त्यो लिनु होला ल।
हो त्यही हो सर। हजुर यस
हामीले चाहिँ विकली स्टार्ट सन्डेबाट लिन्छौँ नि त।
यस।
अरू केही छ हजुरहरूको?
सर यो सारीको र एजीकोमा तपाईँको 2025को चाहिँ ट्रेन्ड डाटा देखाएको छैन कि?
हजुर
23, 24 देखायो, 25 चाहिँ देखाएन।
सारी र के भन्नुभयो?
सारी एजीहरूमा
ट्रेन्ड आएन
आएन, 25को डाटा छैन, 24 र 23को छ सर, 25को डाटा देखाएन कि?
भनेको त्यो डाटा नभएर होला सर, त्यो नदेखाउनु।
होइन सर, डाटा छ, मैले हेरेँ त्यो पनि चेक गरेँ, छ सर, राम्रै डाटा छ, तर त्यो देखाएन। एकचोटि कुनै हस्पिटलको हेरौँ न, देखिन्छ कि हजुरकोबाट हेर्दा?
अघि त आएको थियो त सर, मैले 25कै निकालेको सारीको।
होइन होइन, डिजिजहरूको आशा सर, अरूको आशा जस्तै।
होइन मैले बुझेँ कि सारीकै देखाएको हो नि, यो हेर्नु त यो सारी।
होइन होइन, यसमा त देखियो सर, यो त डाटा भयो फेरि जुन हामीले यताको यो 3 इयरली गरेर निकालेको छौँ नि सर ट्रेन्ड एनालाइसिसलाई, त्यो चाहिँ आएन कि? हुन्छ, हेरौँ न।
पछाडि ट्रेन्ड निकाल्नु पऱ्यो नि त। सारी भन्नुभयो नि सर,
हजुर सर,
पिरियड लिउँ, पिरियड कुन कुन लिने भन्नुभयो हजुरले?
23, 24, 25 गरौँ न सर इयरली।
इयरलीमा त हुन्न नि त, मन्थली लिउँ न, त आउँदैन नि त, मन्थली लिनुपर्छ।
होइन, 23देखि 25को मन्थली गर्नु पऱ्यो भने त।
मन्थलीमा आएको छ नि त होइन, हो नि मन्थलीमा आएछ सर। अनि मन्थली ल्याउँ ल, ठिक छ, यो मन्थली 25 ल्याउँ, अझ 25 हो, 23बाट लिउँ, 23 ल्याउँ होइन, त्यसपछि 24 ल्याउँ, त्यसपछि 25 ल्याउँ, ठिक छ। ल यो लिएँ मैले। अब अर्गनाइजेसन युनिट एउटा मैले लिनु पऱ्यो होइन, एउटा मैले लिएँ है, मैले यही नै लिएँ, मलाई यो याद भएन, यही नै छ।
आइरहेछ सर, अघि पनि आएको थियो।
मैले भन्नु खोजेको यो त एउटा वर्षको भयो सर।
तपाईँको के भएर तपाईँको र म एकचोटि इन्डेक्समा बसौँला अहिले
हुन्छ हुन्छ सर।
सर, वाट्सएपमा मलाई मेसेज गर्नु। ल अरू साथीहरूको केही छ?
ल।
5 मिनट बाँकी छ।
सर, रामचन्द्र सर,
हजुर हजुर,
यो हामीले रिपोर्ट गर्दाखेरि जस्तै ओपिडीको केसमा आउटकममा त हामीले अदर्स राख्ने त होला नि, होइन सर?
ओपिडीको केसमा
जस्तो ओपिडीमा डेङ्गु फाइन्डिङ भयो होइन सर, उसमा
हेलो सर।
पख्नु एउटा एउटा गरौँ, एक एकजना गरौँ।
आउटकममा अदर्स त होला नि, होइन सर?
आउटकममा अदर्स त नहोला सर, अरू चिज छैन। अदरमा त के हाल्नु यार, त्यो अदर भने त अलिक झुकाउने कुराहरू हो। अदरमा
एडमिट त हुँदैन नि त ओपिडीमा आएर गरेको, ल्याबबाट हामीले रिपोर्ट
फाइन्डिङमा त हुँदैन, जस्तो औषधि खाइरहेको हुन्छ नि त होइन।
मेरो आवाज सुनिरहेको छ?
पख्नु
हेलो हेलो सर,
एकछिन ल, म यो गरिहाल्छु है। जस्तो आउटकमको कुरो गर्नुभयो नि, आउटकमको कुरो त ओपिडीमा आउने मान्छे त यहाँ के के छ हेर्नु त आउटकममा। जस्तो अन्डर औषधि खाइरहेछ भने त अन्डर ट्रिटमेन्ट होला नि त, क्योर्ड भयो भने क्योर्ड होला, तर अदरमा नराख्नु होला।
सर
अदर भने त केही पनि बुझिन्न यार, यो अदर राख्नु चाहिँ यहाँ राखेको छ पहिले।
रामचन्द्र सर,
हजुर
मैले प्रायः अदर राखेको छु सर।
रामचन्द्र सर, हरि सरले भन्नुभएको डेङ्गुमा स्पेसिफिक ट्रिटमेन्ट हुँदैन होइन, त्यसले गर्दाखेरि उहाँले अदर्स भनिरहनु भएको छ।
भन्नु न,
अब अन्डर ट्रिटमेन्ट पनि हुँदैन, अरू त्यही कुराले होला।
यो अन्डर ट्रिटमेन्ट त पेसेन्ट
अब बिरामी सिरियस छ भने एडमिट हुन्छ र त्यो ट्रिटमेन्टको प्रोसेसमा जान्छ। ओपिडीमा पोजिटिभ आयो, डाक्टरले रेस्ट गर्नु भनेर पठाउँछ क्या।
ठिकै छ त्यसो भए। त्यसो भए अदरमै राख्नु होला, त्यो केही छैन।
ए त्यही फेरि म
तर यो अदर यो आउटकमले धेरै हामीलाई फरक पार्दैन, तर यो डेथ केस आयो भने चाहिँ नछोड्नु होला है।
कुन कुरा हो? इर्का किट मात्रै भएन है। यसको टाइफसको मात्रै
त्यो सिलेक्ट गरेँ तर कुनमा
हजुर के भन्नु त्यो आवाज बुझेन,
इसका टाइफसको पनि त्यसमा छ नि एउटा फोल्डर होइन, यो सारीको हो, सारीकोमा।
ए यसमा
केही भन्नुभयो हो? केही आवाज आइरहेको छ?
हेलो हेलो सर, म जोशी बोलेको हजुर।
हजुर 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 भन्नु त के भयो?
नेटले काम गर्नु
हेलो
हजुर हजुर सर भन्नु न,
हजुर, मेरो आवाज सुनिरहेको छ?
आवाज आइरहेछ भन्नु न।
हेलो,
आवाज त आइरहेछ त, खोइ तपाईँले मेरो आवाज
मेरो आवाज सुनिरहेको?
सुनिरहेको छ, सुनिरहेको छ। को बोल्नुभयो, कहाँबाट को
इसका टाइफसको
तिनटै भयो त।
इसका टाइफस एजी भयो अनि सु भयो।
यो एउटा भएन,
कहाँबाट को बोल्नुभयो भन्नु त, के छ इस्यु?
यो एउटा,
यो आइएलआईको पनि भएन।
दुईटा,
हजुर हेलो हेलो
भयो,
हजुर हजुर भन्नु सर, खोइ।
सर,
यो तिनवटा हेर्नु।
म जोशी बोलेको सर, युसिएमएसबाट। हेरौँ,
हजुर हजुर जोशी सर भन्नु न।
नेटले काम
खै त अब हामीले बोलेको आवाज तपाईँले सुन्नु भएको छैन।
मेरो के छ सर, मैले सबै अस्पतालले गरियो होला यस्तै, तर चाहिँ मेरो अस्ति योभन्दा पहिलेको पनि मानबहादुर सर हुँदाखेरि पनि मैले अलिकति यसलाई क्लियर गरौँ कि सबै डाक्टर साहबलाई।
हजुर
अब सारीको रिपोर्ट गर्दाखेरि जस्तो डायग्नोसिस कुनै पनि सारी पनि लेख्दैनन्,
हो, लेख्दैन लेख्दैन,
पहिलो कुरो होइन सर। यो सबै हस्पिटलको अब कसरी साथीहरूले रिपोर्टिङ गर्छन्, अब त्यो सिओपिडीको लागि सारी भन्छन् कि अथवा बिएल निमोनियालाई सारी, सिभियर निमोनिया सारी भन्छन्, केमा रिपोर्टिङ गर्छन् त अब I don't know. अब त्यसको लागि त्यहीँ छलफल होला, त्यसलाई पनि अलिक क्लियर गर्नु पऱ्यो कि सर, सबै हस्पिटललाई डाक्टर साहबहरूलाई यो यसको विषयमा पनि इडिसिडीले नै एउटा कम्प्लिट चाहिँ डाइरेक्सन दिनु पऱ्यो।
हो त्यो कुरा चाहिँ
अब डाक्टर साहबले पनि डायग्नोसिस गर्नु पऱ्यो, सारीमा हामी के के लिने हो त, कुन कुन डिजिजलाई लिने हो, त सिभियर निमोनियालाई पनि सारीमा रिपोर्ट गर्ने कि सिओपिडीलाई पनि सारीमा रिपोर्ट गर्ने हो कि, त्यो सबै एकचोटि क्लियर गर्नु पऱ्यो कि सर।
ठिक छ, ठिक छ सर, Thank you sir, तपाईँले भनेको कुरा मैले बुझेँ,
दोस्रो के छ भने जस्तो हाम्रो हजुर,
तपाईँले भनेको कुरो बुझेँ मैले सर।
अनि त्यस्तै ऊ पनि छ सर। अब त्यो जस्तो
आइएलआई पनि हो, मैले बुझेँ सरी।
आइएलआईको कुरो पनि
ल ल यहाँ
नेट।
अब अरू बाँकी कुराहरू त्यहीँ आएर गरौँ न सर।
हजुर thank you sir, thank you, तपाईँले भनेको कुरो मैले बुझेँ। यहाँ धेरै साथीहरूले सोध्नु भएको कुरो तपाईँले पनि उठाउनु भयो, thank you त्यसको लागि। हजुरहरूको यहाँ त्यहाँ स्क्रिनमा देखिरहेको छ यो कुरो, यो मैले यहाँ एउटा सिन्ड्रोम सारी आइएलआई भनेर देखाइरहेको छु नि, आइरहेछ हेर्नु त जोशी सर।
हजुर, त्यो ल्यापटपमा आएको छैन सर, यो अब मेरो मोबाइलमा मात्रै आएको छ, ल्यापटपमा आएको छैन, कनेक्सन भएको छैन।
मोबाइलमा आएको छ, ठिक छ, मोबाइलमा आएको छ भने नि ठिकै छ, केही छैन, नेट स्लो भएर होला। हेर्नु त हजुरले भनेको कुरा ठ्याक्कै हामीले अस्ति नै वर्कसपमा यो गरेको छौँ।
हजुर।
हेर्नु त सारी कुन कुन बेलामा लेख्ने, डाक्टर साहबले त सारी लेख्नुहुन्न, हजुरले भनेको कुरा एकदम ठिक हो। तर यहाँहरू त एक्युट मैले माउस चलाएको देखिरहनु भयो होला, acute exacerbation of COPD with fever होइन। यो अझ हजुरहरूले बुझ्ने कुरा हो, मैले भन्दा पनि है। र अस्पतालमा त तपाईँले हेर्नुहुन्छ रेकर्ड। अनि asthma with fever, pneumonia, LRTI, ARI, ARDS, URTI, tonsillitis इत्यादि यस्ता यस्ता कुराहरू हस्पिटलाइज भयो भने सारी हुन्छ हजुर होइन। तर यही अब यो एआरआई, युआरटिआई यहाँ तल पनि छ हेर्नु त, आइएलआईको युआरटिआई, टन्सिलाइटिस, फेरेन्जाइटिस, यिनी चाहिँ अब ओपिडीबाट आउँछ बिरामी जान्छ घर भने त्यो आइएलआई भयो क्या सर। सिरियस केस हस्पिटलाइज भयो, यहीँबाट हजुरले भनेको कुरा हामीले अहिले यो एन्सर ल्याएको छौँ। अब यो कुरा पनि तपाईँहरूले चाहिँ जस्तो फ्लेक्स बनाउने पैसा पनि पठाएको छ हामीले होइन, सेन्टिना अस्पतालमा छैन भने पनि तपाईँले यो एसओपी हो, यो युआर्सको एसओपी हो, यो हजुरहरूको युआर्सको रिसोर्समा पनि हालिदिएको छ, ड्यासबोर्डमा पनि छ यो होइन, यो ड्यासबोर्डमा पनि राखेको छ। पाउनु त ड्यासबोर्ड
हजुर
ड्यासबोर्डमा पनि यो एसओपी राखेको छ, जस्तो साइड ड्यासबोर्ड भनेर आउँछ। अनि युआर्सको यहाँहरू त यो छ नि, यो यी नेसनल एसओपी हो, यसलाई क्लिक गर्ने अनि तपाईँले यो मजाले चाहिँ अब मिटिङहरूमा एसडिएससी कमिटीको मिटिङ हुन्छ, त्यहाँ बसेर ल यसरी हो हजुर डाक्टर साहबहरूले सकभर सारी लेखिदिनु, नलेखे पनि यो छ भने हामीले यसरी रिपोर्ट गर्छौँ भन्ने कुराहरू गरिदिनु होला। एउटा कुरा त्यो भयो होइन। अनि अर्को कुरा चाहिँ यो सँगै यो कुरासँग अर्को कुरा सिस्टममा के जोडिन्छ भने एउटा कुरा सबै हजुरहरू साथीहरूले सबैले बुझिदिनु पर्ने कुरा के छ भने जस्तो सिन्ड्रोममा जानुभयो, यहाँ सारी लिनुभयो, तर डाक्टर साहबले सारी त लेख्नुहुन्न नि त, तर यहाँ त्यही भएर डिजिज डिटेल भन्ने ठाउँ राखेको छ क्या।
हजुर हजुर
यहाँ के लेखिदिनु भने जस्तो निमोनिया भनेर लेखिदिनु भयो क्या डाक्टर साहबले, निमोनिया भएको छ, हस्पिटलाइज भएको छ भने सारी लेखिदिनु, डाक्टर साहबले लेखेको कुरा चाहिँ यहाँ तल डिटेलमा लेखिदिनु डिजिज डिटेलमा, तर माथि चाहिँ हस्पिटलाइज भएको छ, निमोनिया आएको छ भने सारी भनेर रिपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर
यदि आइएलआई हो भने इन्फ्लुएन्जा लाइक इलनेस होइन, अब यहाँ के छ त, अब फिभर भनेर सेभ गरिदिनु होला भन्ने अनुरोध गर्न चाहेँ।
अँ
ल जोशी सरको मैले ल सकभर यो कुरा मैले उहाँलाई बुझाउन सकेँ होला। ल अरू केही छ साथीहरूको? अब लगभग टाइम सकेको अवस्था छ।
रामचन्द्र सर।
होला सर।
हजुर बुझिनँ आवाज मैले।
हजुर।
यो अहिलेको हाम्रो यो मिटिङको रेकर्डिङ उपलब्ध हुन्छ होला नि?
उपलब्ध हुन्छ हुन्छ, मैले यहाँ रेकर्ड गरिरहेको छु हजुर।
ए हस्, धन्यवाद सर।
रामचन्द्र सर नमस्कार हजुर।
हजुर सर भन्नु न।
ए मैले यो इभेन्ट इम्पोर्टको काम के भइराखेको छ भन्ने कुरा बुझ्नु।
हो इभेन्ट इम्पोर्टको मैले अघि पनि सेयर गरेँ सर, अलिक पछि छिर्नुभयो जस्तो लाग्यो। अब लगभग हप्ता दिनभित्रमा आउँछ है सर, त्यो हामी बनाइरहेछौँ, त्यो गरिरहेछौँ, म लागेको छु त्यसमा। त्यो एउटा ट्याम्प्लेट बनाएको छ, तर अलि त्यति राम्रो बनाएको छैन, अलि राम्रै बनाऊ भनेर लागिरहेको छु म। त्यो आउँछ ल सर, त्यो म लागिरहेको छु।
ए ए हुन्छ सर।
त्यो सँगसँगै त्यो इएमआरको एपिआई जुनको कुरा गरेको छु नि मैले, यो हजुरहरूले यो उमा पनि इन्ट्री गरिदिनु होला, इएमआर डिटेल भन्ने छ त्यो पनि हालिदिनु होला।
हजुर।
अनि अब धेरै साथीहरूको एसडिएससी कमिटी पनि गठन भएको छैन, हामीले एक महिनै भइसक्यो चिठी पठाएको, त्यो पनि गठन गरेर अनि यो हाम्रो इवार्समा पनि इन्ट्री गरिदिनु होला ल, त्यो पनि वान टाइम इन्ट्री हो।
हजुर सर।
अनि इएमआरको पनि हामी गरिरहेको छौँ सर, त्यो आए गरिरहेको छ, त्यो आएपछि नोटिफाई गरिहाल्छु म, एकदम लागिरहेको छु त्यसमा।
हजुर सर।
यो इएमआर डिटेल र एसडिएससी यो पनि इन्ट्री गरिदिनु होला, यो त वान टाइम एक्टिभिटी हो, यो मैले कुरा गरेँ। यो इएमआरको चाहिँ हामी अझ वर्कसप गरेपछि अझ राम्रो गर्ने भन्ने कुरा छ, तर बल्क अपलोडको चाहिँ बन्ने बित्तिकै अब हप्ता 10 दिनमा पठाउँछु है म एडिसिडीबाट।
वर्कसपको डेट मोटामोटी के?
रामचन्द्र सर, एचडिएससीको जुन जिल्लाबाट पठाएको जुन पेपरहरू हामीले प्रदेशले सिधै अपलोड गर्न मिल्दैन?
हजुर मिल्दैन हजुर, त्यो उहाँहरूले नै गर्नुपर्छ,
हामीलाई इन्ट्री गर्ने एक्सेस छैन है, त्यही भएर हो।
हजुरलाई छैन, त्यहीँबाट गर्नु, एकचोटि गर्ने काम हो गर्नु। यस्तो हो चिठी र त्यो दुइटै किन माग्यो भने यो फर्स्ट टाइम भएको हो नि त सर होइन। अनि एसओपीले अब त्यो चिठी मागेपछि आधिकारिक भयो, एकचोटि भयो, अब त्यो एडिट गर्न सधैँलाई मिलिहाल्यो।
हजुर हजुर।
सिस्टममा चाहिँ हामीले हाले पछाडि खासै चेन्ज गर्नु पर्दैन, एकचोटि इन्ट्री गर्नुपर्ने भएको भएर त्यति गाह्रो नहोला भनेर म भनिदियो सर। कतिको आएको छ, फेरि कतिको ऊ पनि आएको छ, बिग्रेको छ कि कतिपय अस्पतालहरूको चाहिँ 7 जना भनेकोमा 9 जना भनेर आएको छ, अनि जिल्लाको मान्छे नराखिकन पालिकाको मान्छे राखिरहेछ होइन, अनि इस्युहरू आएको छ। अब त्यो कुरा चाहिँ फेरि चिठी नमाग्ने बरु ए बागमती।
सर यो मैले नि हजुरलाई सोध्न खोजिरहेको थिएँ कि डिस्ट्रिक्टको र लोकल आरआरटी चेयर अथवा डेजिग्नेटेड रिप्रेजेन्ट भने नि हो, यसमा खासमा हामीले डिस्ट्रिक्ट हस्पिटलले राख्नुपर्ने खासमा आरआरटी टिम भनेको त डिस्ट्रिक्ट आरआरटी टिम राख्ने हो कि लोकल आरआरटी हो र यसमा खासमा?
हजुर हजुर, हो राख्ने हो। त्यो लोकल चाहिँ किन राख्यो भने 5वटा हाम्रो स्थानीय तहका सेन्टिनल साइटहरू छन् होइन, उहाँहरूले चाहिँ स्थानीय तहको आरआरटी राख्नुहुन्छ, त्यसको लागि त्यो स्ल्यास राखेको हो भने हजुरको जिल्ला स्तरीय जिल्लामा रहेको अस्पतालमा स्वास्थ्य कार्यालयको आरआरटीका साथीहरूलाई या चेयरलाई राख्ने।
हजुर हो। ए मैले यो पनि जस्तै हाम्रो आरआरटी टिम कमिटी यो कहाँबाट थाहा पाउन सकिन्छ जस्तै डिस्ट्रिक्ट हस्पिटल ए सरी डिस्ट्रिक्टको होइन,
स्वास्थ्य कार्यालयसँग हजुरले समन्वय गर्नु
मैले समन्वय गरिरहेको थिएँ होइन, यो चाहिँ गठन भएको छैन भन्नुहुन्थ्यो क्या गुल्मी गएकोमा चाहिँ, त्यही भएर म हजुरलाई यहाँ यो कुरा राखेँ कि
गठन भएको छैन भने एकजना अब त्यहाँ यो
त्यही। अनि त्यही भएर मैले चाहिँ के राखिदिएँ भन्दा हाम्रो जिउस युआर्सको फोकल पर्सन डिस्ट्रिक्टकै होइन भनेको स्वास्थ्य कार्यालयको सरको नम्बर राखिदिएँ हो कि मैले।
हो त्यो गर्दा हुन्छ। ए हुन्छ हुन्छ।
मलाई फेरि मैले पहिला जाने अनुसारले डिस्ट्रिक्टको आरआरटी चाहिँ सिडिओ हुनुहुन्थ्यो जस्तो लाग्थ्यो होइन,
ए अँ त्यो त त्यो हो, ए त्यो होइन सर, त्यो स्वास्थ्यको भनेको है हामीले सर, फेरि हामीले हो हो
हो त्यही भएर यो कुरा कन्फ्युज भयो कि म त्यहीँ जे उसमा नि सोधेँ, त्यसमा सोद्धा पनि मलाई त्यही भएर सोधिरहेको थिएँ कि सिडिओ हो भने त पहिलाको हुनुपर्ने आरआरटी भनेपछि त वर्ल्डले अलिक डिफ्रेन्ट हो कि के हो भनेर यसो बुझ्न खोजिरहेको थिएँ।
अँ हो यो कन्फ्युज हुनु हो भिडियो होइन हो। यो चाहिँ यस्तो छ, आरआरटी गाइडलाइन 2079 बनाएको छ स्वास्थ्य मन्त्रालयले, त्यो गाइडलाइन अनुसारको आरआरटी हो सर, उता सिडिओतिरपट्टि होइन।
हजुर
उहाँहरूको पनि आरआरटी भन्दो रहेछ, त्यही म पछि थाहा पाएको।
ए हो त्यही त यो सोधेँ मलाई नि यो मेरो आफ्नो कन्सेप्टले थाहा भएसम्म त आरआरटी भनेको पहिलाको हो कि जस्तो लागेर त्यहाँ सिडिओ सरसँग कुरा भएको थियो।
अँ
त्यहाँबाट त्यसो भए मलाई ऊ दिनु नि त तपाईँको कुन छ यो निर्देशिका के छ त्यही भएर सोधेँ कि त्यो छ भने मलाई के अरे हाम्रो त्यो ग्रुपमा पठाउनु न सर, हेरौँला त्यो को को हुँदो रहेछ।
ठिक छ सर। निर्देशिका ए हुन्छ सर, हुन्छ, पठाउन, नभए हाम्रो इडिसिटीको वेबसाइटमै म देखाइदिइहाल्छु तपाईँलाई, यहीँ छ
हो देखाइदिनु न हेरौँ।
वेबसाइटमै रिसोर्समा छ होइन, रिसोर्समा गाइडलाइन भनेर।
सर नमस्कार।
त्यो नमस्कार भन्नु न।
सर म क्रिम्सन हस्पिटलबाट हो। त्यो आरआर टिमको चाहिँ डिस्ट्रिक्ट लेभल र पालिका लेभलकोमा पालिकाकोलाई राखे पनि हुन्छ भन्नुभएको थियो सरले, र हामीले क्रिम्सन हस्पिटलमा चाहिँ तिलोत्तमा नगरपालिकाको स्वास्थ्य शाखाको प्रमुखलाई राखेको, त्यसमा केही
ठिक छ, यसो गर्नु,
त्यो ठिक
सच्याउनु पर्ने छ सर?
यस्तो चिठी पठाउनु पर्ने हजुरले, यो हाम्रो युआर्सको यो यहाँ एसडिएससी भन्ने छ नि, यसमा गएर जिल्लाको मान्छेलाई इन्ट्री गरिदिनु
हजुर
हो, यो चेन्ज गरेर भइहाल्यो।
भइहाल्छ। अनि रिसोर्समा गएर सर यो ऱ्यापिड रेस्पोन्स टिम गाइडलाइन भनेर छ, यसलाई डाउनलोड गर्दा हुन्छ।
ए ए भयो, त्यो भएपछि मेम्बर को को छ भनेपछि त्यहाँ सोध्न मिलिहाल्छ नि।
यसमै हुन्छ, यहाँ धेरै छ लोकलसम्मको मेम्बर, यो लामो छ होइन।
हजुर ए हस्।
हुन्छ, म्यामको कुरो मैले उ गरेँ होइन है म्याम, एसडिएससी यहाँ इन्ट्री गर्ने बेलामा जिल्लाको मान्छेको इन्ट्री गरिदिनु होला, अनि भइहाल्छ, केही छैन, चिठी फेरि पठाउनु परेन, एकचोटि पठाएपछि भयो।
सर नमस्कार,
हजुर नमस्कार भन्नु त।
म क्रिम्सन हस्पिटलबाट हो सर।
क्रिम्सन हस्पिटल भन्नु न।
हजुर, हामी चाहिँ त्यो गठन गर्ने समिति गठन गर्ने बेलामा डिस्ट्रिक्ट लेभलको राख्ने हो कि पालिका लेभलको भनेर सरलाई सोद्धा सरले चाहिँ पालिका लेभलको राखे पनि हुन्छ भन्नु भएर हामी चाहिँ स्वास्थ्य शाखाको प्रमुखलाई राखेको सर। त्यसमा केही सच्याउनु पर्ने सर?
बुझेँ मैले, त्यो यस्तो सचाउनु फेरि चिठी पठाउनु पऱ्यो, पठाइराख्नु परेन।
हजुर
हजुरले यो युआर्समा यसरी इन्ट्री गर्ने ठाउँ बनाएको छ नि, हो त्यही तपाईँले जस्तो मेम्बरमा डिस्ट्रिक्टको मान्छे मेम्बर हुन्छ, मेम्बरमा चाहिँ जिल्लाको स्वास्थ्य कार्यालयको युआर्स हेर्ने मान्छेलाई यहाँ यसरी इन्ट्री गरिदिन्छ कि।
हजुर,
यहाँ स्क्रिनमा देखिरहनु भएको छ हजुरले, क्रिम्सनको म्यामले देखिरहनु भएको छ स्क्रिनमा, मेरो स्क्रिन देखिरहनु भएको छ?
हस् हस् हस्
स्क्रिनमा देखेको सर मैले त।
हो, यही एसडिएससीमा गएर त्यो फेरि चिठी काटेर फेरि काटिरहनु पर्ने, एकचोटि काटेपछि पुग्यो गठन भयो भन्ने जानकारी आयो होइन।
हजुर, त्यसै पालिकाको नराखेर हामीले डिस्ट्रिक्ट लेभलकोलाई राख्नु पर्यो सर।
जिल्लाको मान्छे राख्नु, किनभने हामीले जिल्लामा पैसा पठाएको छ, उनीहरूसँग मिटिङहरू राख्ने जिल्लाबाटले गर्छ कि।
हजुर, भनेपछि हामीले खिम सरलाई राख्नु पर्ने रहेछ।
अब को हुनुहुन्छ मलाई नाम चाहिँ थाहा छैन।
हस् सर, हस्, हुन्छ, thank you sir.
sir, हजुर हजुर।
हजुर, अब अरू के छ? अब लगभग सकाउनु पर्ला, 3:10 भएछ। ए उत्तम सर के छ, अरू केही छ?
ए हस् सर, अहिले त्यो डिस्ट्रिक्ट अस्पताल भन्ने छैन, अब प्रोभिन्सियल हस्पिटलहरू भन्ने छ, त्यो हस्पिटल बुझ्नु पर्यो एउटा कुरो।
हजुर
अर्को कुरो हजुरले अघि बाजुराको हस्पिटल चाहिँ बाजुरा अनि बडीमाली गाउँपालिकाको वडा नम्बर 8 गरेर खोज्नुभयो नि सर।
हजुर हजुर
अब हामी त काठमाडौँमा त हाम्रो त 18वटा सेन्टिनल साइट छ, त्यो त वार्ड वाइज खोजेर हामीलाई साध्य हुन्न होइन।
हजुर हो,
त्यसपछि हजुरले सुरुमै सेलेक्सन गर्दाखेरि सेलेक्ट ग्रुप गरिदियो भने एकैचोटि भरेर आउँछ क्या।
त्यो त आउँछ, त्यो त आउँछ। मैले त एउटा एउटा अस्पतालको यहाँ चाहिन्छ नि त पावर पोइन्टमा, त्यो भएर त्यो देखाएको हो।
हो
त्यो त तपाईँले भनेको कुरो त्यो त त्यही गर्ने।
होइन, अरू सरहरूले नि वार्डमा जानुभन्दा त्यहाँ सेलेक्ट ग्रुप गरेर गर्ने बित्तिकै बाजुराको त्यो सेन्टिनल साइट आइहाल्छ क्या।
जिल्लाको साथीहरूले त्यही गर्ने। जस्तो उहाँले भनेको कुरा एकचोटि म यहाँ देखाइहाल्छु। अनि जस्तो इभेन्ट रिपोर्टमा जानुभयो, सरले भने जस्तो यहाँ चाहिँ अब प्रोग्राम त्यही लिनुभयो, युआरसी लिनुभयो। जस्तो डिजिज नेम होइन, डिजिज नेमै लिनु पऱ्यो, अघिकै कुरा भइहाल्यो। जस्तो एउटा सारी मात्रै लिन्छ मैले, सारी भयो होइन। त्यस पछाडि अनि
सर अलि चिच्याएर भनिदिनु न, आएन।
मेरो आइरह होला, अब मेरो यहाँ रुगा लगाएर अलि स्वर बसेको छ, अब अलि अब कानमा लगाइराख्नु पऱ्यो मेरो, तर आइरह हुनुपर्ने हो। तपाईँको मात्र आएको छैन, अर्कोमा आएको छ। जस्तो यहाँ हजुर उहाँ हाम्रो सरले भन्नुभएको कुरा हेर्नु, जिल्लाको साथीहरूलाई चाहिने कुरा हो यो, जिल्ला प्रोभिन्सलाई होइन। जस्तो मानव काठमाडौँमा धेरैवटा छ नि त होइन, जस्तो काठमाडौँ ललितपुरमा धेरैवटा छ, त्यहाँ चाहिँ जस्तो बागमती जाने, अनि त्यसपछि काठमाडौँ जाने, अनि काठमाडौँ यहाँ हेर्नु, काठमाडौँ सेलेक्ट गरेँ नि मैले, अनि त्यसपछि यहाँ हेर्नु त गियर जस्तो छ नि, यहाँ जाने, अनि हामीले पहिले ग्रुप बनाएर राखेको छ कि सेलेक्ट ग्रुप भन्ने, अनि ग्रुपमा यहाँ क्लिक गर्ने, अनि हेर्नु त you're sentinel site all भनेर कि यसलाई चुज गर्ने।
हो, माथि सेलेक्ट
यो चुज गरिसके पछाडि अब तपाईँले अपडेट गर्नुभयो भने यहाँ काठमाडौँमा भएको सबै, अब यहाँ यो पिरियड चाहिँ बिग्रिरहेको रहेछ पाउनु है, पिरियड यहाँ यो लास्ट 12 मन्थ आएर रहेछ। अब यो गर्नुभयो भने यहाँ चाहिँ कति
बिग्रेको छैन सर, माथि लेभल लेआउटबाट मिलाउन मिलिगयो।
लेआउट नै मिलाउनु मिल्छ। जस्तो ल उहाँले भने जस्तो लेआउट मिलाइदिएँ मैले, अर्गनाइज युनिटलाई रोमा राखिदिएँ, डिजिज नेमलाई मैले यहाँ माथि राखिदिएँ ल। अब यो गऱ्यो भने हेर्नु त, यो उहाँले भने कतिवटा काठमाडौँ जिल्लामा भएको यसरी आउँछ।
18वटा सर,
अब जिल्लाले डाटा हेर्नलाई चाहिँ यसरी सहज हुन्छ। जिल्लाको साथीहरूले भन्नु होला है, कतिपय साथीहरूले इन्ट्री भए के अरे रिपोर्ट निस्केन निस्केन भन्नुभएको छ, रिपोर्ट मजाले निस्किरहेको छ, केही छ भने भन्नु होला। अब छ अहिले छैन, पछि आउँछ भने यसो फोन गर्नु होला, इस्यु सल्भ गरौँला। तर इस्यु छैन अहिले, केही पनि समस्या छैन, निस्किन्छ रिपोर्ट, यसरी आइरहेछ। ल केही छ जिल्लाको साथीहरूको केही छ भने सुनौ, त्यसपछि अब अन्त्य गरौँ होला। छैन जस्तो लाग्यो उत्तम सर।
केही छैन जस्तो लाग्यो सर। अब हजुरै क्लोज गरिदिनु पर्ला।
त्यो त गीता म्याम हुनुहुन्छ कि हुनुहुन्न आज?
गीता म्याम मैले दिउँसो भेट्या हो,
त्यो त उहाँ एकदम बस्नुपर्ने मान्छे हो, के छ है मैले यहाँ
गीता म्यामले दुईजना सर म्यामलाई राख्नु भएको छ ग्रुपमा।
त्यही त त्यहाँ।